संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि मन्त्रालयगत छलफल चलिरहेको छ। छलफलमा सांसदहरूले विभिन्न मन्त्रालयको खर्च शीर्षकमा एक रुपैयाँ मात्रै कायम गर्न प्रस्ताव दर्ता गराउँछन्। यो वर्ष पनि केही सांसदले यस्तै प्रस्ताव दर्ता गराए। यी प्रस्ताव सुन्दा आम मानिसलाई लाग्न सक्छ यस्ता प्रस्ताव किन गरिएको होला, संसदमा किन गरिन्छ एक रुपैयाँ खर्च कटौतीको प्रस्ताव? यो हेरौँ।
The world comes together at Sharda University.
आइतबार सांसद अमरेश कुमार सिंहले युवा तथा खेलकुद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ, सहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शीर्षकको खर्च रकमलाई घटाई एक रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। यस्तै सांसद प्रभु शाह र चित्रबहादुर केसीले युवा तथा खेलकुद र सहरी विकास मन्त्रालयको रकमलाई एक रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव गर्नुभयो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको रकम एक रुपैयाँ कायम गर्न प्रस्ताव गर्नुभयो। यो प्रस्ताव नयाँ होइन। हरेक आर्थिक वर्षको बजेटमा सांसदहरूले यस्तो प्रस्ताव ल्याउँछन्। के हो खर्च कटौतीको प्रस्ताव? प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको 143मा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने प्रक्रिया उल्लेख छ। जस अनुसार सांसदहरूले तीन तरिकाबाट खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्छन्। यो बजेट प्रतिको साङ्केतिक विरोध हो। पहिलो, बजेट शीर्षकको खर्च रकम घटाई एक रुपैयाँ कायम गर्न। दोस्रो, शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाउन। तेस्रो, शीर्षकको खर्च रकममा एक रुपैयाँ घटाउन। के हो खर्च रकम घटाई एक रुपैयाँ कायम गर्ने प्रस्ताव? यो प्रस्तावलाई नीतिगत कटौती भनिन्छ। सरकारले ल्याएको बजेट कुनै पनि कोणबाट ठिक छैन भन्ने लागेमा सांसदहरूले बजेट पुरै परिवर्तन गर्न आवश्यक रहेको तर्कसहित यो प्रस्ताव लैजान सक्छन्। यो प्रस्ताव लैजाने सांसदले बजेटमा कस्तो नीति आवश्यक थियो भन्ने बेहोरा स्पष्ट र यथार्थपरक रूपमा खुलाउनु पर्छ। यो प्रस्ताव संसदले स्वीकार गरेको खण्डमा सरकारले मन्त्रालयगत रूपमा विनियोजन गरेको बजेट असफल भएको मानिन्छ। बजेट फेल भए सरह हुने भएकाले यो प्रस्ताव पारित भएको खण्डमा सरकार अल्पमतमा रहेको वा बहुमत गुमाइसकेको भन्ने जानिने भएकाले पनि सत्तारूढ दलहरूले यस्ता प्रस्तावलाई अस्वीकृत गराउँदछन्। दोस्रो, खर्च रकममा उल्लेखित खर्च रकम घटाउने प्रस्ताव। खर्च रकम घटाइयोस् भन्ने प्रस्ताव लैजानु सरकारलाई मितव्ययी बन्न आग्रह गर्नु हो। कुनै सांसदलाई सरकारले बजेट वितरणमा मितव्ययिता अवलम्बन गरेको छैन, आफू खुसी र पहुँचका आधारमा रकम वितरण गरेको छ भन्ने लागेमा यो प्रस्ताव लैजान सक्छन्। यस्तै तेस्रो तरिका हो शीर्षकको खर्च रकममा एक रुपैयाँ घटाउने प्रस्ताव। यो प्रस्तावलाई सरकारको जवाबदेहितामाथि असन्तुष्टि प्रकट गर्न प्रस्तुत गरिएको साङ्केतिक प्रस्ताव मानिन्छ। यो प्रस्ताव स्वीकार गर्नु भनेको सरकारले आफैले आफैलाई जवाबदेही रहिन भनेर स्वीकार गर्नु हो। यसकारण सत्तारूढ दलले यो प्रस्तावलाई अस्वीकृत गर्छन्। यी तीनवटै विधि सरकारलाई बजेट निर्माण र कार्यान्वयनमा गम्भीर बनाउनु रहेकाले विभिन्न मन्त्रालयगत छलफलमा यो प्रस्ताव आउँछ। तर व्यवहारमा भने यस्तो प्रस्तावमा हुने छलफल समेत कर्मकाण्डी मात्र हुने गरेको छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।